नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला। सो आज भने म के विषयमा जानकारी लिएर आएको छु भने वैशाखको महिना लगन विवाह। सो यही शुभ कार्यको बारेमा तपाईहरुलाई मैले नेपालको कानुनले के भन्छ भन्ने कुराको जानकारी लिएर आएको छु। कतै तपाईहरु विवाह गर्नको लागि आत्तिँदै हुनुहुन्छ कि, कतै तपाईहरुको विवाहले नेपालको कानुन अनुसार मान्यता प्राप्त गर्दैन कि हैन, तपाईहरुले केही गल्ती पो गर्दै हुनुहुन्छ कि विवाह गर्नको लागि, त्यस्तै त्यस्तै कुराहरूको बारेमा मैले आज जानकारी लिएर आएको छु। सो नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 70 हेर्नुभयो भने तपाईहरुले नेपालमा विवाह गर्नको लागि के के क्राइटेरिया यानि कि के के शर्तहरू पुरा गर्नुपर्छ भन्ने कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सो यदि तपाईहरुलाई त्यो हेर्ने फुर्सद छैन भने मेरो भिडियो हेरे पनि हुन्छ। सो नेपालमा विवाह गर्नको लागि महिला र पुरुष दुवैजना 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। कतै तपाई 18-19 वर्षको हुँदै विवाह गर्न त खोज्नु भएको छैन कि तपाई 20 वर्ष लाग्ने बित्तिकै विवाह गर्न त खोज्नु भएको छैन? यदि त्यस्तो हो भने तपाईहरु यहाँ गलत हुनुहुन्छ। तपाईहरु 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ विवाह गर्नको लागि, महिला पुरुष दुवैजना। सो नेपालमा विवाह गर्न 20 वर्ष उमेर पुरा नभइकन पाइँदैन, या भनौँ यसलाई नेपालको कानुनले स्वीकार्दैन। 20 वर्षभन्दा तल उमेर भएका व्यक्तिहरूको विवाहलाई नेपालको कानुनले बाल विवाहको रूपमा व्याख्या गरेको छ र त्यसलाई अपराधको रूपमा पनि व्याख्या गरेको छ। यसरी तपाईहरु 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यस्तै गरी 20 वर्ष उमेर पुरा भएर मात्र विवाह गर्न सकियो त? सकिएन। सो तपाईहरु 20 वर्ष उमेर पुरा भएको हुनु पर्यो दुवैजना, र महिला पुरुष दुवैजनाले एक अर्कालाई पति र पत्नीको रूपमा स्वीकार गर्नको लागि मन्जुर भएको हुनुपर्छ। सो जबरजस्ती विवाह गर्न मिलेन हैन। सो दुवैजना मन्जुर हुनु पर्यो के विवाह पति र पत्नी मान्नको लागि, स्वीकार गर्नको लागि मन्जुर भएको हुनुपर्छ। त्यस्तै गरी महिला र पुरुष दुवै नेपालको कानुन अनुसारको हार नाताको सम्बन्धभित्र पर्ने हुनु भएन। यसको मतलब हार नाताभित्रको सम्बन्ध भएका व्यक्तिहरूले विवाह गर्न पाइँदैन। तर नेपालमा पहिल्यैदेखि चलिआएको परम्परा अनुसार यस्तो विवाह चल्ने जातहरू हुनुहुन्छ हैन, यस्तो विवाह चल्ने संस्कृति परम्परा भएको व्यक्तिहरूको हकमा चाहिँ यो दफा लागू हुँदैन। तर त्योभन्दा बाहेक हार नाताभित्र विवाह गर्न नेपालको कानुनले दिँदैन। सो हार नाताको सम्बन्धभित्र परेको व्यक्तिहरू हुनु भएन। त्यस्तै गरी विवाह गर्नको लागि महिला र पुरुष दुवैजना चाहिँ अविवाहित हुनु पर्यो, या भनौँ उहाँहरूको चाहिँ वैवाहिक सम्बन्ध भएकै बेला चाहिँ विवाह गर्न मिलेन के। सो अविवाहित हुनु पर्यो। अब यदि विवाह गरेको व्यक्तिले विवाह गर्न चाहँदै हुनुहुन्छ भने उहाँको डाइभोर्स भएको हुनु पर्यो हैन। यदि अब अर्को भनेको त अविवाहित हुनु पर्यो, अब विवाह नै नभएको व्यक्ति हुनु पर्यो है। त्यस्तो भयो भने मात्रै नेपालको कानुन अनुसार विवाह गर्न पाइन्छ। सो यो क्राइटेरिया फुलफिल गर्नुभयो भने तपाईहरुले विवाह गर्नको लागि तपाईहरु योग्य हुनुहुन्छ गाइस। सो के के भयो भन्नु त, 20 वर्ष उमेर पुरा भएको हुनु पर्यो, महिला र पुरुष दुवैले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेको हुनु पर्यो, हार नाता भित्रको सम्बन्धभित्र रहनु सम्बन्धको महिला पुरुष हुनु भएन र वैवाहिक सम्बन्ध कायम भएको अवस्था हुनु भएन। सो त्यस्ता व्यक्तिहरूले चाहिँ नेपालको कानुन अनुसार विवाह गर्न पाउनुहुन्छ र कानुनी मान्यता प्राप्त गर्नुहुन्छ। सो विवाह गर्ने बित्तिकै के तपाईहरु चाहिँ अब वैवाहिक सम्बन्ध त कायम भयो, विवाह भयो, अब तपाईहरुले एउटा भोज गर्नुभयो, मन्दिरमा गएर विवाह गर्नुभयो भने के तपाईहरुले अब सक्यो त तपाईहरुको काम, विवाह भयो कानुनी रूपमा भन्ने कुराको प्रश्न छ भने तपाईहरुले विवाह दर्ता गर्नुपर्छ। कहाँ भन्दाखेरि सम्बन्धित वडा कार्यालयमा गएर। सो तपाईहरुले सम्बन्धित वडा कार्यालयमा गएर विवाह गर्न सक्नुहुन्छ र विवाह दर्ता गर्नुपर्ने हुन्छ। र यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने कोर्ट म्यारिज पनि गर्न सक्नुहुन्छ। तर यो सबै क्राइटेरिया चाहिँ जुनसुकै प्रकारको विवाह गर्नलाई पनि फुलफिल हुनुपर्छ। सो आजको भिडियो यति नै। तपाईहरुलाई यो भिडियो हेल्पफुल लाग्यो होला। सो यो भिडियो हेरेर मात्रै विवाह गर्नुहोला, किनभने विवाह जस्तो कुरा एकचोटि गरिन्छ हैन, पटक पटक गरिँदैन। अब कहिलेकाहीँ कुनै अब केही त्यस्तै अवस्था सृजना भए मात्रै सम्बन्ध विच्छेद हुने त्यस्तो त्यस्तो कुरा हुने हो। तर भनौँ न नेपालमा अब 7 जुनीसम्म एउटै सम्बन्ध भनिन्छ। सो यस्तो सम्बन्धलाई जोगाउन र कानुनी मान्यता प्राप्त गर्नको लागि यो सबै क्राइटेरिया फुलफिल गरेर मात्रै विवाह गर्नुहोला। धन्यवाद। यदि तपाईहरुलाई अरू पनि प्रश्नहरू छन् भने मलाई सोध्नुहोला। आजलाई भने धन्यवाद।